देशको प्रमुख पर्यटकीय गन्तव्य चितवनको सौराहा र हात्ती पर्याय झैँ लाग्ने गरेका छन्। सौराहाको पर्यटनको प्रमुख आधार समेत हात्ती सफारी हो। यही हात्ती सफारीको प्रवर्धनका लागि यहाँ हात्ती वनभोजको समेत आयोजना गर्ने गरिएको छ। यस वर्ष पनि सौराहामा 15औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा हात्तीलाई वनभोजको आयोजना गरी यो दिवस मनाइएको छ। चितवनको पर्यटकीय क्षेत्र सौराहामा 15औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा हात्तीलाई वनभोजको आयोजना गरी मनाइएको छ। वनभोज कार्यक्रममा हात्तीलाई मनपर्ने परिकार तथा फलफूलहरू सामूहिक रूपमा खुवाइएको थियो। त्यस अवसरमा हात्तीहरूलाई भेली चामलको खीर, पाउरोटी, उखु, गाजर, ड्रागन फ्रुट, केरा, फर्सी, खरबुजा लगायतका परिकार खुवाइएको हो। वनभोजमा सरकारी तथा निजी गरी 60वटा हात्ती सहभागी थिए। सधैँ जंगल गस्ती तथा पर्यटकलाई जंगल सफारी गराउन व्यस्त हुने हात्तीहरू वनभोजमा रमाएका थिए। हात्ती दिवस तथा वनभोज कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्जका वार्डेन दिलबहादुर पूर्जा पुनले हात्ती कल्याणका लागि चितवन राष्ट्रिय निकुञ्जले काम गर्दै आएको बताउनुभयो। उहाँले हात्तीको उचित व्यवस्थापन र कल्याणका लागि कसरी काम गर्न सकिन्छ भनेर लागि परेको समेत जनाउनुभयो।
सबभन्दा धेरै जसको चाहिँ सन्तान छ, त्यो सन्तान धेरै भएकोले चाहिँ बढी ख्याल गर्छ। यहाँहरूले चाहिँ चितवन राष्ट्रिय निकुञ्जले हात्तीको कल्याणको लागि चाहिँ काम गर्छ। र अहिले आएर चाहिँ जुन सर्वोच्च अदालतको चाहिँ आदेशका कुराहरू पनि आए, त्यहाँ चाहिँ हात्तीको चाहिँ हात्ती सफारीको विकल्पका कुराहरू पनि आएका छन्। र यसरी हेर्दाखेरि चाहिँ तत्कालै यहाँहरूले जे भन्नुभएको छ त्यसरी तत्कालै गइहाल्न सक्ने अवस्थाहरू चाहिँ अब हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अर्को कुरो चाहिँ हात्तीको लागि चाहिँ अब कतिपय यहाँ चाहिँ घाँसका समस्याहरूका कुराहरू छ, त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै त्यसको पनि समस्या समाधान गर्ने।
सौराहाको पर्यटन व्यवसायको प्रमुख आकर्षण नै हात्ती सफारी रहेकाले यहाँ हात्ती बिनाको पर्यटन अपुरो हुने पर्यटन व्यवसायीहरूको भनाइ छ। युनाइटेड हात्ती सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ाले पर्यटन व्यवसायीले नै हात्तीको संरक्षण समेत गर्दै आएको बताउनुभयो।
विगतका वर्षहरूमा जस्तै हामी यो वर्ष फेरि पनि हात्तीलाई मनपर्ने परिकारहरू लिएर यो चौरमा उपस्थित भएका छौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामी यो फर्मल कार्यक्रम धेरै लामो गराउने पक्षमा छैनौँ। यसलाई छोटो गराएर हामी हात्तीहरूलाई परिकार खुवाउनमै समय खर्चने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मानव र हात्तीबिचको सम्बन्ध आजको होइन। मानव सभ्यताको प्रारम्भकालदेखि नै मानिसले हात्तीलाई चिनेको, त्यससँगै सहकार्य गरेको र आवश्यकता तथा समयअनुसार त्यसको उपयोग गर्दै आएको इतिहास छ। हामी केवल जङ्गलमा बस्ने हात्ती एउटा जङ्गलमा बस्ने विशाल वन्यजन्तु मात्र होइन। यो कुनै समय राज्य जोगाउनको लागि सैनिक शक्तिका रूपमा हात्तीहरूलाई प्रयोग गरिन्थ्यो भने हिजोको दिनमा जमिनदारहरूले हात्तीलाई पाल्दै आएको इतिहासहरू छ। समयअनुसार परिवर्तन हुँदै जाँदाखेरि सबै साधनहरूको जसरी उपलब्ध हुँदै गयो, त्यसपछि गएर हात्तीलाई प्रयोग कम हुँदै आएर अहिले पर्यटन व्यवसायको रूपमा हामीले हात्तीलाई प्रयोग गर्दै आइरहेका छौँ।
युनाइटेड हात्ती सहकारी संस्थाको आयोजनामा विभिन्न सामुदायिक वनहरूको सहयोगमा हात्ती दिवस तथा हात्तीलाई वनभोज कार्यक्रमको आयोजना हुँदै आएको छ। यस वर्ष विश्व हात्ती दिवसको मुख्य सन्देश सुरक्षित तथा वातावरण मैत्री करिडोर सुरक्षित हात्ती रहेको छ। नेपालमा करिब 250 देखि 400 वटा वन्य हात्ती रहेको अनुमान छ भने करिब 200 वटा घर पालुवा हात्ती रहेको बताइन्छ।